जेनजीको आन्दोलनबाट मिलिसकेको। त्यही भएर नेतृत्व हस्तान्तरण हुनैपर्छ र सबैले मौका पाउनुपर्छ, राम्रो मान्छे आउनुपर्छ। राम्रो मान्छे आउँदाखेरि, नयाँ नेतृत्वले आउँदाखेरि सबैको नयाँ विचार हुन्छ, नयाँ विचारले केही न केही नयाँ चिज हुन्छ। र अग्रज नेताहरूसँग चाहिँ मेरो एउटा के बिन्ती छ र मेरो एउटा के विचार छ भन्दाखेरि चाहिँ अग्रज नेताहरू चाहिँ अब रेस्ट गर्ने बेला आएको, कस्तो हिसाबले रेस्ट गर्नु भन्दाखेरि उहाँहरूलाई अब पद नलिकन हाम्रो देशलाई कसरी समृद्ध बनाउने भनेर, हाम्रो पार्टीमा चाहिँ मान्छेहरूलाई कसरी एकताबद्ध राख्ने भनेर गुट उपगुटलाई नहेरिकन सबैजनालाई एक ढिक्का भएर कसरी हामी नेपालीहरूले नेपाल समृद्ध गर्ने र नेपाली काङ्ग्रेसले मिलेर यो देश समृद्ध गर्ने भन्ने हिसाबमा लाग्नुपर्छ। नेतृत्व चाहिँ पास हुनै पर्ने बेला आएको छ र सबैजना अब मिल्नुपर्ने बेला आएको छ। किन अब भ्रष्टाचारको कुराहरू छ जेनजीको आन्दोलनमा, त्यो कुराहरू हामी पार्टीबाट नै हाम्रो यो कुराहरूमा चाहिँ पहल हुनुपर्छ। भ्रष्ट मान्छेहरू, भ्रष्ट नेताहरूमा कसरी छानबिन गर्ने, हाम्रो बीपीको विचारले आएको पार्टीलाई हामीले बीपीको जुन विचारलाई हामी फुलमाला अर्पण गर्छौँ, बीपीलाई हामी फुलमाला अर्पण गर्छौँ। मलाई लाग्छ बीपीको विचारलाई पनि मान्छेहरूले फुलमाला अर्पण गरेर अस्ति बगाइसके जस्तो लाग्छ, तर त्यस्तो नहोस् भन्छु म। किन म बीपीको विचारमा हिँडेको छु भन्न सक्छु। र त्यसरी नै हाम्रो अब नेतृत्वगणहरूले चाहिँ नयाँ मान्छेहरूलाई नेतृत्व पास गरेर हामी सबैलाई अझै गौरवसाथ, अझै।